दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। पराना पराना संसार यस्तै रहेछन् पराना, पराना पराना संसार यस्तै रहेछन् पराना। नपाउनु भन्ने किसिमको पनि हुनसक्छ कतिलाई, त्यही चेतना भएर ज्ञान बुद्धि विवेक भएर त्यो फरक धार हुनसक्छ ज्ञान बुद्धि भएर। अरू त्यसैलाई शक्तिको रूपमा ज्ञान बुद्धिको रूपमा लिनुहुन्छ कतिले भने, कतिले चाहिँ मैले पनि दुःख गरेर आएको थिएँ, यसलाई पनि म कहाँ छोड्छु र यसले पनि दुःख गर्नुपर्छ भन्ने पनि हुन्छ। त्यो चाहिँ डिपेन्ड अन पर्सन पनि हुन्छ, अथवा पारिवारिक, मैले अघि पनि भन्दै थिएँ, पारिवारिक कुराहरूले पनि धेरै ठुलो भूमिका खेल्छ। फर्स्ट अफ अल त पारिवारिक कुराले नै हो। र पनि हुने बिरुवाको चिल्लो पात भन्छ नि, सानै नानीदेखि बुद्धिज्ञानी पनि कोही हुन्छन्। फेरि त्यस्तै परिवेशमा त्यस्तै कमल चाहिँ हिलोमा फुल्छ भने जस्तै कोही कोही चाहिँ त्यस्तै दुःख र कष्टमा भएर जाँदा धेरै धेरै आफ्ना आफ्नै जीवनका गवाईहरू, जीवनका कहानीहरू, घटनाक्रमहरू हुन्छ। हजुरहरूको सबैजनाको छ नि त आफ्नै। रोपनी रोपनी जग्गा रहेछ भूकम्प ताका है 72 सालमा। अनि त्यतिखेर म कपनमा बस्थेँ, मेरो कपन घर अहिले बेचेँ। अनि त्यो घरमा रहँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ केही आना जग्गा हुन्छ, अब हामी त्यस्तो रोपनीवाला त मान्छे होइन होइन। बिहानै आउनुभयो। फेरि मेरो नानीलाई एकजना मेरो बच्चा आएको थियो, दिदीको बच्चाहरू आएको थियो। अनि त्यो बच्चामा चाहिँ अलिकति एउटा बच्चालाई चाहिँ अलिकति सन्चो थिएन, अनि बल्ल बल्ल निदाएको थियो। बिहान बिहानै आउनुभयो, यस्तो स्ल्याङ वर्ड्स युज गरेर आउनुभयो कि मुख झारेरै आउनुभयो बेस गरी नै होइन, एकदम ए एक आने ए दुई आने तिमीहरू फलाना के के भनेर आउनुभयो होइन। एउटा आमाको लागि चाहिँ जो चाहिँ बच्चा चाहिँ बिग्रेको छ, जो चाहिँ अशक्त छ होइन, जो चाहिँ हरेक कुरामा पोख्त हुन सक्दैन, ती कुरामा चाहिँ नि त्यो बच्चाप्रति चाहिँ आमालाई एकदम पीडा हुन्छ। अनि त्यो बच्चाप्रति नै आमाको इच्छा हुन्छ, चाहना हुन्छ, बिचरा उसकै निम्ति पीडा हुन्छ क्या आमाको हृदयमा। त्यस्तो हृदय चाहिँ सायद ममा होला। त्यस कारण जतिले गाली गर्नुहुन्छ, जतिले मलाई यति साह्रो चित्त दुख्ने शब्दहरू पनि बोल्नुहुन्छ, धम्कीहरू त्यस्तै आउँछ, तर पनि उहाँहरूको स्क्रिनसट चाहिँ गरेर राख्छु, तर उहाँहरूको नामसहित म प्रार्थना गर्छु। माया लाग्छ। अब उहाँहरूले पनि त यो जानेर त होइन होला, उहाँहरूको आमा बाबाले अथवा उहाँहरूको टिचरहरूले पनि यसै गर भनेर त सिकाउनु भएको होइन होला। त्यो उहाँहरूको साथीसँगी कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यसले पनि धेरै ठुलो चाहिँ नि भूमिका खेल्छ। आइपुग्दाखेरि नानी चाहिँ स्कुलबाट आइपुगेको रहेछ नि, आइपुग्दा चाहिँ एकदम धेरै हृदय विदारक के एकदमै धेरै चित्त दुखाएर रोइरहेको अवस्था रहेछ। अनि रोइरहँदाखेरि चाहिँ मैले सोधेँ किन रोएको बाबा भन्दाखेरि चाहिँ केही बताएन। पहिला चाहिँ एकदमै धेरै पीडादायी भएर बसिरहेको थियो। अनि किन चाहिँ के भयो त नानी भनेर सोद्धाखेरि चाहिँ अनि एकदमै भकानो छुट्दै ढिक्का ढिक्का आँसु होइन निकाल्दै बिचराले एकदम धेरै पीडासहित मलाई बतायो कि मलाई स्कुलमा टिचरले, अब एकजना टिचर हुनुहुन्थ्यो कोही नाम होइन, ले चाहिँ मलाई यसरी
पाल्नुभएका हाम्रो साङ्गीतिक यात्राका धरोहर, सङ्गीत क्षेत्रका नक्षत्र आदरणीय व्यक्तित्व अन्जु पन्तज्यूलाई स्वागत मन्तव्य, शुभकामना मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मुढा हो, यतिको ठिक छ, आयो यतिको ठिक छ है, आइरहेछ आवाज। ल धेरै धन्यवाद सम्पूर्ण प्रियजनहरूमा नमस्कार। अनि यस कार्यक्रमका सभापतिज्यू, मुख्य अतिथिज्यू, अतिथिज्यूहरू अनि हजुरहरू सम्पूर्ण प्रियजनहरू, पत्रकारज्यूहरू, अब मेरो भाषामा भन्नुपर्दा चाहिँ मेरो आफ्नै परिवार है सबैजनामा धेरै धेरै माया अनि न्यानो अभिवादन अनि स्वागत है भन्दै यस कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो यस कार्यक्रमका आयोजक टिम अनि सम्पूर्ण परिवारजनहरूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरेर स्पेसल thanks चाहिँ हाम्रो ललितजीलाई भन्न चाहन्छु। ललितजीले नै मलाई यसमा इन्भल्भ गराउनु भयो र मलाई कल गर्नुभयो र ल यस्तो कार्यक्रम छ भन्दाखेरि कार्यक्रमको फर्मेट चाहिँ के छ भन्दाखेरि चाहिँ शिक्षाको लागि चाहिँ नि उहाँहरूले गुणस्तरीयता र बोली विचार व्यवहारहरू, जीवन जिउने शैलीहरू शिक्षाबाटै आउँछ नि त। फर्स्ट अफ अल त अब घरबाटै आउँछ, खासमा त घरै हो खासमा त पहिलो शिक्षा मिल्ने ठाउँ चाहिँ नि स्कुल त खासमा त घरै हो। घर पछाडि चाहिँ हाम्रा टिचरहरू जो शिक्षा दिनुहुन्छ पढाइको लागि, अन्य अरू विधाको लागि जसले जसले शिक्षा दिनुहुन्छ जो पनि उहाँहरूद्वारा चाहिँ हाम्रो जीवनमा अथवा हाम्रो आउने पुस्तामा चाहिँ नि धेरै ठुलो चाहिँ नि प्रभावकारी कामहरू हुन्छ। यसै सन्दर्भमा थोरै अब पढाइकै विषयमा थोरै मैले राखेँ है। मेरो छोरी परितोषिकालाई चाहिँ नि स्कुल ताका अब जीवनमा कहिले पनि मैले ठुलो स्वरले गाली पनि गरेको छैन होइन। परितोषिकालाई गाली गर्नुपर्ने किसिमको बानी पनि छैन, अब पिट्नु त परे नै जाओस्। तर एक फेर चाहिँ के भयो भन्दा घरबाट म ठ्याक्क अब घर आइपुगेको थिएँ। घर आइपुग्दाखेरि नानी चाहिँ स्कुलबाट आइपुगेको रहेछ नि। आइपुग्दा चाहिँ एकदम धेरै हृदय विदारक के एकदमै धेरै चित्त दुखाएर रोइरहेको अवस्था रहेछ। अनि रोइरहँदाखेरि चाहिँ मैले सोधेँ किन रोएको बाबा भन्दाखेरि चाहिँ केही बताएन। पहिला चाहिँ एकदमै धेरै पीडादायी भएर बसिरहेको थियो। अनि किन चाहिँ के भयो त नानी भनेर सोद्धाखेरि चाहिँ अनि एकदमै भकान छुट्दै ढिक्का ढिक्का आँसु होइन निकाल्दै बिचराले एकदम धेरै पीडासहित मलाई बतायो कि मलाई स्कुलमा टिचरले, अब एकजना टिचर हुनुहुन्थ्यो कोही नाम होइन, ले चाहिँ मलाई यसरी कान यसरी यस्तो गरेर च्यातेर अनि गालामा चड्कन हानिदिनु भयो मलाई। मेरो गल्ती थिएन मम्मी, तर मलाई त्यसरी पिट्नु भयो उहाँले भन्ने नानीले। त्यो भनेपछि चाहिँ मलाई एकदमै पीडा भयो। अब एउटा आमालाई कति पीडा हुन्छ होला होइन, अब जुन चाहिँ यति ज्ञानी छोरी छ जसले कहिले पनि बिराउँदैन होइन। अनि अब पीडा त भयो। अब कतिपय प्यारेन्ट्सले चाहिँ नि गएर झगडा गर्न सक्थ्यो होला, त्यस्ता केसेस पनि कति छ नि त होइन। तिमीहरूको उसमा हामीले पैसा तिरी तिरिकन चाहिँ यसरी पिटाइ खुवाउनलाई आदि इत्यादि तिमीहरूको चाहिँ धम्की सहनलाई चाहिँ बच्चालाई पठाओ भन्ने पनि कुराहरू हुन्छ। तर म त्यहाँ गएँ अनि स्कुलमा गएपछि प्रिन्सिपलज्यूसँग भेटेँ अनि उहाँसँग सल्लाह गरेँ। फल्ना नाम गरेको टिचर हुनुहुँदो रहेछ, यो विषयको टिचर हुनुहुँदो रहेछ, अनि उहाँलाई चाहिँ म भेट्न चाहन्छु भन्ने कुराहरू गरेँ र उहाँ क्लासमा हुनुहुन्छ भनेपछि ठिक छ उहाँलाई ऊ नगरौँ, तर तपाईँहरू हामी चाहिँ सल्लाह गरौँ भन्ने कुरा भयो। फर्स्ट चाहिँ नि भोलिपल्ट बिहान बसमा त्यो टिचर र मेरो नानी अनि अन्य अरू साथीहरू सबैजना सँगै जानुपर्ने रहेछ। अनि म भर्खर बाहिर विदेशबाट प्रोग्राम सकेर आएको थिएँ। अनि मैले एउटा चक्लेटहरू ल्याइरहेको हुन्छु नि त, अनि अलि मजाको चक्लेट क्या, बार टाइपको अझै मजाको चक्लेट थियो। त्यो चक्लेट चाहिँ मैले नानीलाई लगेर दिएँ। अनि नानीलाई लगेर दिएपछि नानी यस कुरामा नरिसाउनु, मम्मी पछाडिको अभिभावक प्यारेन्ट्स भने उहाँहरू नै हो, केही कुरा भयो होला, अनि कस्तो उहाँको पारिवारिक कुराहरू केही थाहा छ, के रहेछ त, कस्तो रहेछ, अलिकति थाहा छ नानी भनेर सोद्धाखेरि चाहिँ खोइ जहिले पनि टेन्सनमा बस्नुहुन्छ, जहिले पनि सबैसँग अलि हकारेर बोल्नुहुन्छ, अलि टेन्सनसँग नै बस्नुहुन्छ उहाँ खासमा भन्ने कुराहरू भएपछि त्यसमा घरमा केही प्रब्लम होला नानी, त्यस कारणले उहाँलाई पनि बुझ्नु जरुरी छ, म कुरा गर्छु नि है भने। तर यो चक्लेट चाहिँ लगेर बिहान बस चढ्नु अगाडि उहाँसँग यसो भेट गरेर यो चक्लेट चाहिँ उहाँलाई दिनु ल भनेर मैले सम्झाएँ। अप्ठ्यारो मान्नु चाहिँ अब होइन, पिट्ने टिचरलाई कसले चक्लेट दिन्छ र होइन। अनि हुन्छ भनेर बिचरा लग्यो। अनि बेलुका आएपछि चक्लेट लिनुभयो त टिचरले भनेको, अँ लिनुभयो भने। अनि कस्तो थियो उहाँको मुहार, कस्तो थियो, बिहेभियर्स कस्तो थियो? अलि ठिकै थियो भन्यो। अनि त्यस पछाडि मैले उहाँ प्रिन्सिपल साहबहरूसँग भेटेँ। अनि उहाँहरूसँग भेटेपछि उहाँहरूसँग सरसल्लाह गरेँ। अनि सबै टिचरहरूको घरायसी कुराहरू के छ, ब्याकग्राउन्ड के छ, त्यो पनि त हजुरहरूले बुझ्नुपर्ने हुन्छ। मान्छे न त हो, कहिलेकाहीँ दुख्न सक्छ, कहिलेकाहीँ अरूले दुखाइदिन सक्छ, धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि साना साना नानीहरूलाई चाहिँ नि त्यो कुराहरू चाहिँ आउन नपरोस् होइन। अब मेरो नानीलाई त मैले सहन्छु केही छैन, तर अरू प्यारेन्ट्सले सहन नसक्ला आदि इत्यादि हुनसक्ला। त्यही कारणले त्यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्ला कि भन्ने कुराहरू निकै राम्रोसँग कुराहरू सल्लाहहरू भएपछि अनि उहाँहरूले मलाई सोध्नु पनि भयो, मन्जुजी तपाईँ कुन पुस्तक पढ्नुहुन्छ पनि भन्नुभयो मलाई। अनि त्यस पश्चात उहाँहरूले जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरूलाई काउन्सिलिङ गर्नुभएछ। अब उहाँहरूबाट नै त्रुटि हुन्छ, बच्चाहरूबाट पनि त्रुटि हुन्छ, यस्ता कुरा। अब कलेज पिरियडमा पुगिसके पछाडि पनि झन् धेरै झन् धेरै खतरा हुन्छ, झन् फेरि आफ्नो हातबाट फिस्लिने डरहरू हुन्छ। टिनेज हुँदाखेरि अथवा टिनेज अलिकति पार गर्न साथै पनि धेरै कुराहरू त्यहाँनिर अप्स एन्ड डाउन्स हुन सक्छ।
जिन्दगी हो। अब कसरी सिच्ने सवार्ने भन्ने कुरा चाहिँ घरबाट र स्कुलबाट कलेजबाट चाहिँ हामीले नानीहरूलाई आउने पुस्ताहरूलाई दिनुपर्ने कुराहरू हुन्छ। आउनु होला हौ, ल यस्तो पो छ ताल।
यत्रो सयौँ गीत छ गाएन, सबै गीत राम्रो छ।
हजुर, कुन चाहिँ गाउँदा ठिक होला हौ भन्नुहोस् है हजुरहरूले नै।
नबिर्से तिमीलाई गाइदिनु नि त।
नबिर्से तिमीलाई त है, नबिर्सिने त बिर्सिनै नसक्ने भयो बाबा, कहिले नबिर्सिने भयो जिन्दगीमा। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। पराना पराना संसार यस्तै रहेछ नि पराना, पराना पराना संसार यस्तै रहेछ नि पराना। छुन मुनु छुन मुनु सानो माया लगायतका अन्य धेरै गीतहरू छन्। अब आज चाहिँ नि मलाई यो म खासमा हिजो कति 2 बजे राति चाहिँ म घरमा आएको थिएँ मेरो भोइस युनिभर्सको सुटिङ पश्चात। त्यस कारणले यो सुटिङले गर्दाखेरि पनि मलाई यो निन्द्रा पुगेको छैन, एक्जर्सन छ अनि धेरै कुराहरूले मलाई चपेटा पारेर छ। अब आज यो कार्यक्रममा नआए पनि नहुने, अब अहिले जाँदा जाँदै एउटा रेकर्डिङ अनि एउटा इम्पोर्टेन्ट मिटिङ छ, त्यो नसके हुँदैन। अनि ती सबै कुराले गर्दा एक्जर्सनले अलिकति मलाई मुस्किल भइरहेछ। अब भोलिको लागि पनि मैले रेस्ट लिनुपर्छ आदि इत्यादि कुराहरू छन्। त्यस कारणले गर्दाखेरि धन्यवाद।
थोरै एउटा प्रश्न गरौँ है।
हजुर, अब भेटिहाल्नु है।
जस्तो यो सङ्गीतले छ नि, शिक्षामा चाहिँ खासै जस्तो अहिले सङ्गीतमा थुप्रै अब विकृतिहरू आइरहेछ होइन, अब थुप्रै विवादमा थुप्रै कलाकारहरू विवादमा पनि आउँछन्।
हजुर हजुर,
शिक्षासँग सम्बन्धित पनि हो, महत्त्वपूर्ण भूमिका, सांस्कृतिक रूपमा महत्त्वपूर्ण भूमिका खेल्छ। के लाग्छ तपाईँको, जस्तो विवादमा आएका कलाकारहरूलाई तपाईँले कसरी सम्झाउन चाहनुहुन्छ? थोरै छोटकरीमा सम्झाइदिनु न।
होइन त्यही त अब रोडमा गएर हेर्दाखेरि, जबमा गएर हेर्दाखेरि कति चाहिँ फर इक्जाम्पल कति चाहिँ बुहारीले दुःख गरेपछि सासूमा आइसके पछाडि चाहिँ सासूले अब त्यही बुहारी चाहिँ सासू भइसक्यो, पीडा खपेर आइसकेको बुहारी चाहिँ सासू भएपछि चाहिँ सासूको अभिभारमा आइसकेपछि म सासू हुँ, मैले पनि मेरो जमानामा दुःख गरेको थिएँ, यसले पनि दुःखै पाउनुपर्छ भन्ने खालको सासू एक थरी हुनुहुन्छ। अर्को थरीको सासू चाहिँ फेरि मैले त मेरो जमानामा दुःख गर्नु परेको थियो तर अबको नानीहरूले दुःख गर्न नपरोस् भन्ने खालको सासूहरू एक थरी हुनुहुन्छ। त्यस्तै धेरै ठाउँमा यो लागु हुन्छ। दुःख पाएर हुर्केका मान्छेहरूले त्यो दुःखले नम्र बनाएर मैले त त्यस्तो दुःख पाएको थिएँ, अबको नानीहरूले अबको पुस्ताहरूले दुःख नपाउन् भन्ने किसिमको पनि हुनसक्छ। कतिलाई त्यही चेतना भएर ज्ञान बुद्धि विवेक भएर त्यो फरक धारण हुनसक्छ ज्ञान बुद्धि भएर। अरू त्यसैलाई शक्तिको रूपमा ज्ञान बुद्धिको रूपमा लिनुहुन्छ कतिले भने, कतिले चाहिँ मैले पनि दुःख गरेर आएको थिएँ, यसलाई पनि म कहाँ छोड्छु र यसले पनि दुःख गर्नुपर्छ भन्ने पनि हुन्छ। त्यो चाहिँ डिपेन्ड अन पर्सन पनि हुन्छ, अथवा पारिवारिक, मैले अघि पनि भन्दै थिएँ, पारिवारिक कुराहरूले पनि धेरै ठुलो भूमिका खेल्छन्। फर्स्ट अफ अल त पारिवारिक कुराले नै हो। र पनि हुने बिरुवाको चिल्लो पात भन्छ नि, सानै नानीदेखि बुद्धि ज्ञानी पनि कोही हुन्छन्। फेरि त्यस्तै परिवेशमा त्यस्तै कमल चाहिँ हिलोमा फुल्छ भने जस्तै कोही कोही चाहिँ त्यस्तै दुःख र कष्टमा भएर जाँदा धेरै धेरै आफ्ना आफ्नै जीवनका गवाईहरू, जीवनका कहानीहरू, घटनाक्रमहरू हुन्छ। हजुरहरूको सबैजनाको छ नि त आफ्नै, होइन, हामीहरू सबैजनाको छ। तर ती कुराहरू हुँदै गर्दा कोही चाहिँ नि त्यसलाई शक्तिको रूपमा र ज्ञान बुद्धि विवेक समझ शक्तिको रूपमा लिएर अगाडि बढ्छन्, कोही चाहिँ होइन मैले पाएको थिएँ यसले पनि पाउनैपर्छ भन्ने हुन्छ। त्यस कारणले अब उहाँहरूले हाम्रो कलाकार साथीहरू प्रियजनहरूले कसरी लिनुभयो अथवा त्यो माहौल कस्तो थियो त्यो अनुसारले उहाँहरूले बिहेभियर्स गर्नुभयो होला, त्यो उहाँहरूको कुरा भयो। त्यस कारणले उहाँहरूलाई पनि म एउटा भनौँ न नम्र साथ निवेदन भन्न चाहन्छु, प्लिज कलाकारहरू भनेको चाहिँ देशको लागि एउटा ऐना पनि हो। त्यस कारणले हामीलाई हेरेर कति दागहरू, कति आफ्नो होइन जीवनका दागहरू मानिसहरूले देखिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि अर्को कुरा चाहिँ कलाकारको चाहिँ छिट्टै प्रभाव हुन्छ क्या। जस्तो त्यही घटना नर्मल मान्छेहरू पनि भइरहेको हुन्छ, तर कलाकार चाहिँ अब स्टारहरू भयो नि त, स्टारहरूको चाहिँ के भइरहेछ ठ्याक्कै थाहा हुन्छ क्या, ठ्याक्कै देखिन्छ क्या। त्यो कारणले पनि समस्या भएको हो। जिन्दगी त सबैको जिन्दगी नै त हो। खाना त्यही नै खाने हो, निद्रा लाग्छ, आनन्द लाग्छ, शान्ति लाग्छ, मनपर्ने सफा आनन्द शान्ति मिलेको यिनै कुरा मनपर्छ, टेन्सन मन पर्दैन। त्यही त हो, हाम्रो सेटिङ सेटअप नै छैन क्या टेन्सनवाला चिजहरू चाहिँ नि, किन त्यसको लागि हामीलाई बनाइदियो क्या होइन। त्यही भन्न चाहन्छु, प्लिज ती सबै कुराहरू जुन हामीले गर्नु नपर्ने कुराहरू त्यसमा हामी नलागौँ, गर्नुपर्ने कुराहरूमा चाहिँ निरन्तरता हामी दिइराखौँ भन्ने पनि चाहन्छु।
एउटा प्रश्न मैले थपिहाल्छु, जोडिहाल्छु ल।
हजुर
जस्तै अहिले चाहिँ विशेष गरेर कलाकारहरूले के सुरुमा चाहिँ समीक्षाजी, त्यसै गरेर एलिना होइन, त्यसै गरेर अहिले चाहिँ मोडलधरीले चाहिँ जति पनि फ्यानहरूले चाहिँ कमेन्ट गर्नुभएको छ नि, नकारात्मक कमेन्टहरू, छाडा कमेन्टहरू, त्यो कमेन्टलाई चाहिँ साथमा देखाइदिएर फोटोसहितको चाहिँ उहाँहरूले पर्दाफास गर्नुभएको छ नि।
हजुर
यो विषयलाई लिएर चाहिँ तपाईँप्रतिको धारणा के छ होइन? र त्यो फ्यानहरू हुन्छ नि त, हुन त सबै खालको फ्यान एउटै त हुँदैन नि त होइन, त्यो फ्यानले गर्दा नै कलाकार बनेको हुन्छ के, यसप्रतिको यहाँको धारणा के छ, कतिको छ उचित?
हजुर हो होइन, फेरि पनि त्यही नै आयो क्या कुरा चाहिँ होइन। रोडमा गएर हेर्दाखेरि त्यो इन्भाइरोमेन्ट कस्तो थियो अनि के कुराले उहाँहरूलाई दुखाएको छ, त्यसले चाहिँ नि यो सबै कुराहरू जन्माउँछ क्या। तर अब म सानैदेखि नम्र व्यक्तित्व भएको हुनाले मेरो नम्र स्वभाव छ। मेरो छोरीले इभन मेरो श्रीमान त्रिपुराज्यू, उहाँ सिनियर पत्रकार पनि हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ होइन, पिस एन्ड रेकन्सिलिएसनको उहाँ एसिया डाइरेक्टर पनि हुनुहुन्छ, धेरै कुराहरू उहाँमा छ र पनि उहाँ यति नम्र हुनुहुन्छ। म पनि नम्र, उहाँ पनि नम्र, हामी नम्र नम्र भेट भएको छ भने मतलब मेरो छोरीले मलाई के भन्छ नि, मम्मी तपाईँ चाहिने भन्दा पनि धेरै नम्र हुनुहुन्छ, आफूभन्दा सानसानो छोराछोरीको उमेरकालाई पनि हातै मात्र जोड्नुहुन्छ, मम्मी भने हुन्छ। अब मेरो नम्र स्वभाव छ र म चाहिँ यी कुराहरूलाई हजुरहरूले देख्नुभयो होला, मेरो पनि पेजमादेखि लिएर फेसबुक अन्य धेरै ठाउँमा गाली गलोच यति धेरै आउँछ कि सबैले माया गर्नुहुन्छ भन्ने छैन। तर मलाई के लाग्छ भने गाली गलोच गर्नुहुने प्रियजनहरूलाई चाहिँ झन् बढी माया लाग्छ मलाई चाहिँ। एउटा आमालाई चाहिँ कस्तो हुन्छ भने, मेरो फरक धार होला है, फेरि त्यसमा सबैलाई यही मान्नुपर्छ भन्ने छैन, तर मान्दा राम्रो है। नम्रपनले नै संसार जितिन्छ। नम्र मिजाजले चर्को स्वर चर्को जवाफले मान्छेलाई रिस उठाउन सक्छ, तर नम्र जवाफले मानिसलाई रिस उठेको मान्छेलाई पनि शान्त पार्छ। यस्ता घटना पनि छन् मेरो यो जिन्दगीमा। रिसेन्ट एकै वर्ष अगाडिको नै घटना पनि छ यस्तै। एउटा बज्यू हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदम रोपनी रोपनी जग्गा रहेछ भूकम्प ताका है 72 सालमा। अनि त्यतिखेर म कपनमा बस्थेँ, मेरो कपन घर अहिले बेचेँ। अनि त्यो घरमा रहँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ केही आना जग्गा हुन्छ, अब हामी त्यस्तो रोपनीवाला त मान्छे होइन होइन होइन, अब घरतिर छ, बाबाको घरतिर मम्मी घरतिर छ, तर हामीले कमाएको केही आनाहरू छन्। अब तीमा मम्मीले मैले अब दुःख गरेर घर बनाएँ, यस्तै गीतहरू गायो होइन, कहीँ ढुङ्गा किन्यो, कतै के किन्यो, त्यसो गर्दै गर्दै अलिअलि गर्दै जोडेको घर थियो। अनि त्यो घरमा चाहिँ नि अब ठुलो भूकम्प गयो, अनि रोपनी रोपनी जग्गा भएको बोजूको त्यो एकजना बोजू हुनुहुन्थ्यो, उहाँको जग्गामा हामी बस्यौँ, पाल टाँगेर आदि इत्यादि भयो। त्यही बेला म युके प्रोग्राममा पनि जानु पऱ्यो, त्यहाँबाट पनि हामी कलेक्सन गरेर ल्यायौँ, यहाँ वितरण गऱ्यौँ आदि इत्यादि भयो। अनि मैले पछि सम्झिरहेको थिएँ त्यो बोजूलाई केही होइन सम्मान स्वरूप उपहार केही दिनु पर्ला, कतैबाट उहाँको जग्गामा चाहिँ हामीले यसरी बस्न पायौँ, कति धन्य आहा भन्ने मलाई लाग्यो। त्यसो सोच्दै थिएँ, त्यो बोजू चाहिँ आउनुभयो एक दिन बिहानै आउनुभयो। फेरि मेरो नानीलाई एकजना मेरो बच्चा आएको थियो, दिदीको बच्चाहरू आएको थियो, अनि त्यो बच्चामा चाहिँ अलिकति एउटा बच्चालाई चाहिँ अलिकति सन्चो थिएन, अनि बल्ल बल्ल निदाएको थियो। बिहान बिहानै आउनुभयो, यस्तो स्ल्याङ वर्ड्स युज गरेर आउनुभयो कि मुख झारेरै आउनुभयो बेस गरी नै होइन, एकदम ए एक आने ए दुई आने तिमीहरू फलाना के के भनेर आउनुभयो होइन, गाली गर्दै आउनुभयो ठुलै स्वरले। अनि मम्मीहरू पनि अतालिनु भयो, अनि के भयो त के भयो भन्दा अनि म तल ओर्लेर यसो मैले ठ्याक्क ढोका खोलेर त्यो बोजूलाई भने, आमा के भयो तपाईँलाई भन्नु त, के भयो, आउनुहोस् यहाँ बस्नुहोस् त, एकछिन यहाँ बस्नुहोस् त, के भयो भन्नु त भन्नु। अनि यसो गरी पहिला चाहिँ होइन, आमा हेर्नु त त्यहाँनिर नानी सुतिरहेछ बिचरा, रातभरि सुत्न पाएको छैन, बल्ल एकछिन निदाएको छ, त्यस कारणले के भयो भन्नु त तपाईँलाई, के भयो भन्नु त भनेर मैले सम्झाएँ सुनाएँ। त्यस पछाडि चाहिँ नानी मेरो यत्रो यत्रो जग्गामा यिनीहरूले के के गर्छन्, मलाई यस्तो उस्तो के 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 भनेर पीडा आफ्नो बोक्नुभयो मलाई। अनि त्यस्तो केही छैन, तपाईँले त झन् यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँको जग्गा भएर त हेर्नु कतिजनाले बस्न पाए, कति सुन्दर भयो नि है भने अँ भनेर बिचरा उहाँले त्यो रियलाइज गरेर जानुभयो। केही कुराहरू मैले दिएँ उहाँलाई। त्यस्ता केसेस छन्।
त्यस कारणले मलाई चाहिँ कतिवटा कुरामा गाली गलोज वर्षौँ भयो नआएको होइन, अहिले पनि आउँछ। मैले स्क्रिनसट गरेर पनि राखेको छु। त्यो चाहिँ के को लागि थाहा छ? म उहाँहरूको लागि प्रार्थना गरिदिन्छु, किनभने एउटा आमाको लागि तपाईँलाई याद छ, तपाईँहरू पनि आमा बाबा कतिजना भइसक्नु भयो होला, यहाँ हुनुहुन्छ कतिजना होइन, म पनि एउटा आमा हो। एउटा आमाको लागि चाहिँ जो चाहिँ बच्चा चाहिँ बिग्रेको छ, जो चाहिँ अशक्त छ होइन, जो चाहिँ हरेक कुरामा पोख्त हुन सक्दैन, ती कुरामा चाहिँ नि त्यो बच्चाप्रति चाहिँ आमालाई एकदम पीडा हुन्छ। अनि त्यो बच्चाप्रति नै आमाको इच्छा हुन्छ, चाहना हुन्छ, बिचरा उसकै निम्ति पीडा हुन्छ क्या आमाको हृदयमा। त्यस्तो हृदय चाहिँ सायद ममा होला। त्यस कारण जतिले गाली गर्नुहुन्छ, जतिले मलाई यति साह्रो चित्त दुख्ने शब्दहरू पनि बोल्नुहुन्छ, धम्कीहरू त्यस्तै आउँछ, तर पनि उहाँहरूको स्क्रिनसट चाहिँ गरेर राख्छु, तर उहाँहरूको नामसहित म प्रार्थना गर्छु। माया लाग्छ। अब उहाँहरूले पनि त यो जानेर त होइन होला, उहाँहरूको आमा बाबाले अथवा उहाँहरूको टिचरहरूले पनि यसै गर भनेर त सिकाउनु भएको होइन होला। त्यो उहाँहरूको साथी सङ्गी कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यसले पनि धेरै ठुलो चाहिँ नि भूमिका खेल्छ। त्यस कारणले अब बदला सदला लिँदाखेरि त अब बदला हामीले तेलुगु तामिल फिल्महरू पनि हेर्छौँ नि, काट डालेगा मार डालेगा, कति काट्ने त कति मार्ने त कति अब एन्ड नहुने त भन्ने कुरा पनि हुन्छ। चित्त नबुझेको कुराहरू चाहिँ गर्ने भन्ने, तर प्रेमपूर्वकै भन्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो चाहिँ नेचर त्यस्तो छ है। हजुर,
हस्, धन्यवाद।
Thank you.
हस्,
Thank you very much.